प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा। ओलीले गरे 22 जना सहित मन्त्री परिषद गठन। ओली सरकारले गर्यो पहिलो दिन नै यस्तो निर्णय। ओली सरकारमाथि यसना प्रश्न। बालुवाटारमा बस्यो ओली सरकारको पहिलो मन्त्री परिषद बैठक। के के गर्यो पहिलो मन्त्री परिषद बैठकमा ओली सरकारले निर्णय, यसबारेमा सम्पूर्ण जानकारी। बाढी पीडितलाई 10 दिनसम्म खोज तलास गर्दा नभेटिए 10 लाख रुपियाँ राहत। पर्ने आर्जु राणालाई मन्त्री बनाएको भन्दै राजसभाका र माओवादीका नेताहरूले जनाए गम्भीर आपत्ति। आर्जु राणाको होला त के पद खारेज, के पर्लिन पक्राउ, यस्तो छ देउबा र ओलीको रणनीति परराष्ट्र बनाउनुमा आर्जु राणालाई। त्रिशुली नदीमा दुईवटा बस हराएको हराई, बेपत्ताको खोजी कार्य जारी। अहिलेसम्म 14 जनाको शव फेला पर्यो, 6 जनाको शनाखत हुन बाँकी। सिमताल दुर्घटनाले देखाएको उद्धार संयन्त्रको नेपाललाई एना। त्रिशुलीमा बेपत्ता दुई बसका यात्रुको खोजी गर्न बाहिरबाट विज्ञ ल्याइँदै। प्रधानमन्त्री बन्दा चीनलाई थप असहजिलो। सहकारी समस्या हल गर्न अधिकारीले पाएको दोस्रो अवसर के होला त काम। प्रधानमन्त्री ओलीले 6 गते संसदमा जनताका नाममा सम्बोधन गर्ने। सत्ता गठबन्धन दुई तिहाईतर्फ के मन्त्री परिषद अझै होला त विस्तार। मन्त्रीहरूलाई परम केपी शर्मा ओलीको यस्तो निर्देशन। ओली सरकारले 24 घण्टासम्म मन्त्रीहरूको निर्णय गोप्य राख्ने। यी हुन् ओली नेतृत्वको सरकारले गरेका पहिलो महत्त्वपूर्ण निर्णयहरू। ओली प्रधानमन्त्री बनेकै दिन सबै मन्त्रालयले पाए मन्त्री, 9 जना अनुहार नयाँ। नयाँ आर्थिक वर्ष नयाँ अर्थमन्त्री, दबाब बढ्ला कि प्रभाव। भण्डारी 20औं पटक मन्त्री बन्दा देशैभरि चर्चा। प्रधानमन्त्री केपी शर्मा ओलीको कामले अब तीव्रता लिने। ओली सरकारसँग जनताको के अपेक्षा? नयाँ सरकार नजर अर्थ र गृहमन्त्री माथि सोझियो। झापावासी भन्छन् प्रधानमन्त्री ओलीको नेतृत्वमा विकासले गति लिनेछ। नेपाली बजारमा तरकारीको मूल्य अहिलेसम्मकै उच्च। आकाशीय तरकारीको मूल्य टमाटर र आलुदेखि प्याजसम्मको मूल्य निर्धारित रूपमा बढेपछि एकाएक खाइ नसक्नु। संविधान संशोधनको मार्गचित्र कोर्दै केपी शर्मा ओली तरकारी बजारबारे व्यवस्थापन गर्दै सरकार। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विशेष भेटवार्ता। के फेरि मन्त्री बन्ने तर्खरमा हुन् त ओली? ओली क्याबिनेटका 21 मन्त्रीको बायोडाटा यस्तो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते आइतबार प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। आउँदो आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको सम्बोधनको कार्यसूची रहेको नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तुलाले जानकारी दिए। प्रधानमन्त्रीज्यूले साउन 6 गते सम्बोधन गर्ने कार्यसूची छ। सोमबार अपराह्न सम्बोधनको कार्यसूची तय भएको हो। बर्तुलाले भने आइतबार प्रधानमन्त्री नियुक्त भएका ओलीले सोमबार पदभार ग्रहण गरेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले बाढी, पहिरो र डुबानमा परी मृत्यु भएकाहरूलाई 10 लाखको दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। हिजो सोमबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले विपदमा परी 10 दिनसम्म बेपत्ता भएकाहरूलाई पनि मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। यसअघि सो व्यवस्था नभएकाले मन्त्री परिषद बैठकले सो निर्णय गरेको नेपाल सरकारको प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। त्यसैगरी बैठकले विपदमा परी ज्यान गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना पनि व्यक्त गरेको छ। मन्त्री परिषद बैठकले परिवर्तित सन्दर्भमा मन्त्री परिषद र मन्त्री परिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय समेत गरेको छ। त्यसगरी सम्भवतः 2082 साल असार मसन्तासम्म नेपाललाई सडक बालबालिका मुक्त गराउने, किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लड लाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने निर्णय पनि मन्त्रीपरिषद बैठकले निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिए। उनले भने नेपालमा लोकतन्त्र स्थापना गर्नका लागि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, हालेको बाढी पहिरोमा परी ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, पीडित परिवारप्रति समवेदना व्यक्त गर्ने, घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, हालेको बाढी पहिरो एवं प्राकृतिक प्रकोपमा मृत्यु हुने मृतकका परिवारलाई राहत उपलब्ध गराउने, सम्भवतः 2082 साल असार मसन्तासम्म नेपाललाई सडक बालबालिका मुक्त गराउने, किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लड लाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र गर्ने नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई नियुक्ति गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुलुक सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमतालमा गएको पहिरोमा परेर शुक्रबार बिहानदेखि त्रिशुली नदीमा हराइरहेका मध्ये हालसम्म 14 जनाको शव भेटिएको छ। चितवन प्रशासनले सार्वजनिक गरेको सूचना अनुसार दुईवटा बसमा चालकसहित 65 जना यात्रु रहेका थिए। काठमाडौँदेखि गौर जाँदै गरेको बसमा 38 जना र वीरगञ्जदेखि काठमाडौँ जाँदै गरेको बसमा 27 गरी कुल 65 जना यात्रु रहेको जानकारी चितवन प्रहरीले जनाएको छ, जसमा 3 यात्रु पौडेर बाँच्न सफल भएका थिए। भेटिएको शवमध्ये 6 जनाको शव शनाखत भई आफन्तको जिम्मा लगाइएको छ भने 5 जनाको शव अस्पतालमा रहेको छ। बाँकी दुई शवको पहिचान खोल्न बाँकी रहेको चितवन प्रशासनले जनाएको छ। 28 असार शुक्रबार बिहान 3:30 बजे लेदो बाटोसहित बहेको पहिरोले नारायणगढ मुगलिक सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरोमा परेर वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 15-16 नम्बरको एन्जल यातायातको बस र काठमाडौँबाट रौतहटको सदरमुकाम गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुलीले बगाएको थियो। पहिरोले बगाएर त्रिशुलीमा हराएका दुई बससँगै यात्रुको खोजीमा 4 दिनदेखि रहेको सशस्त्र प्रहरीको गोताखोर टोली र नेपाली सेनाको टोलीले एक थान पर्दा र बच्चाको कपडा फेला पारेको छ। तीव्र बहावमा रहेको त्रिशुली नदीले बगाउँदा हराइरहेकाहरू करिब 50 किलोमिटर तल टाढा भेटिएको प्रशासनले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिन नेपाल आयल निगमले डिजेल पेट्रोलको मूल्य बढाएको छ। निगमले पेट्रोलको प्रति लिटर 4 र डिजेलको 3 रुपियाँले बढाएको हो। जसअनुसार अब काठमाडौँमा पेट्रोलको मूल्य 171 र डिजेलको मूल्य 160 पर्नेछ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको छ। बढेको मूल्य आज राति 12 बजेबाट लागू हुने पनि निगमले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला सदरमुकाम गाईघाट बजार क्षेत्रमा 2 साताभित्र तरकारीको मूल्य साबिकको भन्दा तेब्बरले वृद्धि भएको छ। निरन्तरको वर्षाका कारण ढुवानीमा समस्या हुँदा मूल्य वृद्धि भएको स्थानीय व्यापारीले बताएका छन्। ढुवानीको समस्या देखाउँदै व्यापारीले तेब्बरले मूल्य वृद्धि गरेपछि उपभोक्ताले अनुगमन नहुँदा व्यापारीको मनपरी दर कायम गरेर उपभोक्ता ठगेको गुनासो गरिएको छ। त्रियुगा नगरपालिका 11 गाईघाट सङ्गम टोलका सुजाता खड्काले 2 हप्ताभित्र तरकारी र फलफुलको मूल्य तेब्बरले वृद्धि भएको बताएका छन्। असारको दोस्रो सातासम्म गोलभेडाको प्रति किलो रु 50 पर्नेमा अहिले रु 150 पर्छ। स्थानीय राजु धमलाले 2 साताभित्रै तेब्बरले मूल्य वृद्धि गरेर व्यापारीले वर्षा र सडकलाई माध्यम बनाएर उपभोक्ता ठगी गरिरहेको बताएका छन्। सरकार भएका निकायले उचित ध्यान जान नसक्दा उपभोक्ता मारमा पर्नुका साथै व्यापारीको कालो बजारी बढ्यो। उनले भने असारको 15 गतेसम्म बोडी प्रति केजी 60 रुदेखि 70 रहेकोमा अहिले रु 180 देखि 200 सम्म पर्ने देखिएको छ। दैनिक 300 देखि 400 को हाजिरीमा काम गरेर जीविकोपार्जन गर्ने म जस्ता श्रमिकले कसरी यति महँगो तरकारी किनेर खानु, त्रियुगा 12 पुरानो गाईघाटमा श्रमिक देवेन्द्र चौधरीले भने। फलफुल तथा तरकारी व्यापारीका अनुसार जिल्लाभित्र उत्पादनमा कमी आउँदा बाहिरबाट ढुवानी गरेर आपूर्ति गर्ने गरिएकाले वर्षासँगै मूल्य वृद्धि भएर आएको बताएका छन्। र नेपाली बजारमा तरकारीको मूल्य आकाशिएपछि तरकारी किनेर खान नसकेको आम नागरिकहरूले गुनासो गर्न थालेका छन् भने प्याजदेखि टमाटरसम्मको मूल्य नै उच्च भएपछि तरकारी बजार अस्तव्यस्त बनेको छ।
दर्शकवृन्द, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुशासन कायम गराउनुका साथै शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रलाई प्राथमिकतामा राख्ने बताएका छन्। नवनियुक्त प्रधानमन्त्री ओलीलाई बधाई तथा शुभकामना दिन नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा उनले सबै पक्षको साथ लिएर मुलुकको सुशासन र विषयलाई विकासलाई प्राथमिकता दिन सरकार कटिबद्ध रहेको बताए। उनले दुवै छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध सुमधुर बनाउन पनि पहल गर्ने उल्लेख गरेका छन्। त्यस अवसरमा जिल्ला कमिटिका अध्यक्ष दीपक निरौलाले प्रधानमन्त्री ओलीलाई कार्यकाल सफलताको शुभकामना दिएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगलिक सडक खण्डको सिमतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुई बसका यात्रुमध्ये अहिलेसम्म 13 जनाको शव भेटिएको सशस्त्र प्रहरीले जनाएको छ। तर हराइरहेका बस अझै फेला परेका छैनन्। भेटिएका शवमध्ये 9वटा शवको शनाखत भएको सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। साथै 4 पुरुष र 1 महिला गरी 5वटा शवको पहिचान हुन बाँकी रहेको छ। हराइरहेका अन्य यात्रु तथा दुवै बसको खोजी कार्य सोमबार पनि जारी रहेको उनले जानकारी दिए। काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेका दुई बस शुक्रबार बिहान पहिरोले बगाएपछि त्रिशुली नदीमा खसेका थिए। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 0300 ख 006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा भएको यात्रु सङ्ख्या चलानमा भए बमोजिम 27 र आफन्तजन सम्पर्कमा आई विवरण दिएको आधारमा 11 गरी 38 जना यात्रु सवार थिए। त्यसै काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसमा चलानमा भए बमोजिम 24 र आफन्तजन सम्पर्कमा आई विवरण दिएको आधारमा 3 गरी 27 जना यात्रु सवार थिए। दुईवटा बसमा गरी 65 जना यात्रु रहेको अद्यावधिक विवरण रहेको सहप्रवक्ता थापाले जानकारी दिएका छन्। सडकबाट नदीमा खस्दै गर्दा काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रु भने बाँच्न सफल भएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेका छन्। आज सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर उनले पदभार सम्हालेका हुन्। यसअघि उनी शपथपछि लेन्चोरको शहीद स्मारक र नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल पुगेर शहीद र पार्टीका संस्थापक नेताहरूको फोटोमा माल्यार्पण गरेका थिए। प्रधानमन्त्री कार्यकालमा सचिव सहितका कर्मचारीले ओलीलाई स्वागत गरेका छन्। ओलीको स्वागतमा ब्राह्मणहरू यस्तो के वाचन मन्त्रोच्चारण गरेका थिए। ओलीलाई प्रधानमन्त्रीको कार्यालयमा निमित्त मुख्य सचिव लीलादेवी गर्तुलाले टीका मालासहित स्वागत गरेकी थिइन्। ओली यसअघि 2072, 2074, 2078मा गरी 3 पटक प्रधानमन्त्री भइसकेका छन्। ओलीले दोस्रो पटक नेकपाकालीन समयमा झन्डै 2/3 बहुमतको हाराहारीको सरकारको नेतृत्व गरेका थिए। यसपटक पहिलो ठूलो दल नेपाली काङ्ग्रेसको समर्थन र सहभागितापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 मतसहितको प्रधानमन्त्री बन्न सफल भएका छन्। राजनीतिक स्थायित्व दिने, अर्थतन्त्रमा सुधार ल्याउने, संविधानका कमजोरी सुधार्ने, नागरिकलाई डेलिभरी दिने गरी प्रतिबद्धता जनाउँदै दुई ठूला दलले सरकार सञ्चालन गर्ने भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 22 सदस्यीय मन्त्री परिषदमा 12 जना पुराना र 9 जना नयाँ मन्त्री बनेका छन्। मन्त्री परिषदमा नयाँ र पुरानाको सम्मिश्रण देखिएको छ। पुराना मन्त्रीहरूमा भने दोस्रो पटक बन्नेदेखि 13औं पटकसम्म दोहोरिने समेत रहेका छन्। ओली नेतृत्वको यो मन्त्री परिषदमा 2 उपप्रधानमन्त्री बनेका छन्। नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंह र नेकपा एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री बनेका हुन्। सिंहलाई सहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। सिंह र पौडेल विगतमा पनि पटक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। ओलीले यो मन्त्री परिषदमा 2 जना महिला मन्त्री बनाएका छन्। काङ्ग्रेसबाट आर्जु राणा परराष्ट्र मन्त्री बनेकी छिन्। नेकपा एमालेबाट विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेकी छन्। दुवैजना पहिलो पटक मन्त्री बनेका हुन्। राणा प्रतिनिधि सभामा समानुपातिकबाट सांसद हुँदै हाल कृषि समितिको सभापति समेत बनेकी थिइन्। भट्टराई कास्की 2बाट निर्वाचित सांसद हुन्। राणासँग विगतमा सामाजिक क्षेत्रमा काम गरेको अनुभव छ। भट्टराई तिर्बीकी पूर्व उपप्रध्याक्ष समेत हुन्। यसपटक काङ्ग्रेस र नेकपा एमाले मन्त्री परिषदमा 9 जना नयाँ अनुहार पठाएका छन्। नेपाली काङ्ग्रेसबाट परराष्ट्र मन्त्री आर्जु राणा, वनमन्त्री एनबहादुर गुरुङ, एमबहादुर शाही, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पर्यटन मन्त्री बद्री पाण्डे र कृषि मन्त्री रामनाथ अधिकारी पहिलो पटक मन्त्री बनेका छन्। ऊर्जा मन्त्री दीपक खड्का र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी यसअघि राज्यमन्त्री बनेका थिए। राज्यमन्त्री बनिसकेकाले सरकारमा उनीहरू पहिलो पटक नभए पनि क्याबिनेट मन्त्रीको रूपमा भने पहिलो पटक छिरेका छन्। कानुन मन्त्री अजय चौरसिया 2058 सालमा स्थानीय विकास सहायक मन्त्री बनेका थिए। क्याबिनेट मन्त्रीको रूपमा चाहिँ उनी पनि पहिलो पटक छिरेका छन्। नेकपा एमालेबाट अर्थमन्त्री नेकपा एमालेबाट रक्षा मन्त्री मनवीर राई, शिक्षा मन्त्री विद्या भट्टराई, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र सङ्घीय मामिला तथा मन्त्री समिले मामिला मन्त्री राजकुमार गुप्ता पहिलो पटक मन्त्री बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा लोसपाका सांसद शरदसिंह भण्डारी श्रम मन्त्रीमा नियुक्ति भएका छन्। यो सँगै 69 वर्षीय भण्डारी पञ्चायतदेखि गणतन्त्रसम्म आइपुग्दा 13औं पटक मन्त्री बनिसकेका छन्। साथै विष्णु पौडेल 8औं पटक मन्त्री र 5औं पटक अर्थमन्त्री बने। एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सोमबारबाट 8औं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। 5औं पटक अर्थ मन्त्रालय सम्हालेका उपप्रधानमन्त्री विष्णु पौडेल एमालेबाट पटक पटक मन्त्री बनेका नेता हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निवास चपली पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट आइतबार अपराह्न प्रधानमन्त्रीमा नियुक्त भएका ओली पूर्व राष्ट्रपति विद्यादेवी भेट्नलाई चपल हाइट पुगेका हुन्। प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यका अनुसार प्रधानमन्त्री ओलीसहित चपलीमा एमालेका प्रदेश तथा जिल्ला तहका केही नेताहरू सहभागी भएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त भएकोमा ओलीलाई बधाई दिएकी छन्। बज्राचार्यले ओली पूर्व निर्धारित कार्यतालिका अनुसार नै आएको र संयोग त्यस्तो परेको बताएका छन्। उनीहरूबीच पछिल्लो राजनीतिक अवस्थाबारे अनौपचारिक छलफल भएको चपली पुगेका नेताले जानकारी दिए। भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा चलेका बेला ओली चपली पुगेका हुन्। ओलीले सोमबार दिउँसो 11 बजे पद तथा गोपनीयताको शपथ लिँदैछन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको समझदारी अनुरूप एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गरेपछि अब नयाँ सरकार गठन औपचारिक रूपमा सुरु भएको छ। प्रधानमन्त्री ओलीले आज सोमबार नै मन्त्रीमण्डल गठन गर्ने तयारी गरेका छन्। सरकार गठनका लागि काङ्ग्रेस र नेकपा एमालेसँग पर्याप्त सांसद भए पनि अन्य दललाई समेत साथमा लिएर अगाडि बढ्ने मनस्थिति दुवै दलको छ। संसदका अधिकांश साना दलले नयाँ सरकारलाई समर्थन गर्ने निर्णय नै गरिसकेका छन्। ती दलले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गरेर नयाँ सरकारलाई समर्थन गरेका थिए भने केही दलले सरकारमा सहभागी हुने वा नहुने भनेर निर्णय गरिसकेका छैनन्। ती दल पर्ख र हेरको रणनीतिमा रहेको बुझिएको छ। Janmat party, Loktantrik Samajwadi party Lospa, Janata Samajwadi party Jaspa Nepal, Janata Samajwadi party र नागरिक उन्मुक्ति पार्टी नयाँ सरकारमा सहभागिता लगायत विषयमा प्रमुख गठबन्धन दलको औपचारिक धारणाको पर्खाइमा छन्। ती दलले आफूले पाउने मन्त्रालयको भागबण्डापछि मात्रै कसलाई मन्त्रीमा पठाउने भनेर निर्णय गर्ने प्रतिक्रिया जनाएका छन्। जनमत पार्टीका प्रवक्ता शरदसिंह यादवले नयाँ सरकारलाई पार्टीले समर्थन गरिसकेकाले सरकारमा सहभागिताबारे पर्ख र हेरको नीतिमा रहेको बताए। हाम्रो पार्टीको प्राथमिकता मध्य प्रदेश सरकार हो। सङ्घीय सरकारलाई समर्थन गरेकाले पार्टीले पाउने मन्त्रालयको जिम्मेवारी पछि मात्रै आवश्यक छलफल हुन्छ र मन्त्री कसलाई बनाउने भन्ने निर्णय हुनेछ। लोकसभाका प्रमुख सचेतक रामप्रकाश चौधरीले नयाँ सरकारमा सहभागिताबारे सत्ता साझेदार दलसँगको छलफलपछि पार्टीले आवश्यक निर्णय लिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्याङ्जामा कुवामा डुबेर दुईजनाको ज्यान गएको छ। पुतली बजार नगरपालिका 4 रामकोश स्वारा स्थित कुवामा डुबेर स्थानीय नरेन्द्र बहादुर थापाका दुई छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 14 वर्षीय लक्ष्मी थापा र 12 वर्षीय सुस्मिता थापा रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रहरी नायब उपरीक्षक प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिए। लक्ष्मी कक्षा 9मा र बहिनी सुस्मिता कक्षा 5मा पढ्दै थिए। घरदेखि करिब 500 मिटर टाढा रहेको कुवामा नुहाउन र कपडा धुनका लागि गएका बेला डुबेर मृत्यु भएको हो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथै तपाईँले उद्धारमा खटिएका सुरक्षाकर्मीले त्रिशुली नदीमा बेपत्ता भएका बस खोजीका क्रममा 8वटा शव फेला पारेका छन्। शुक्रबार नारायणगढ मुगली सडक खण्डको सिमतालमा दुईवटा बस पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका थिए। तीमध्ये 5वटा शवको पहिचान खुलेको छ भने 3वटा शवको शनाखत हुन बाँकी रहेको नेपाल प्रहरीले जनाएको छ। गणपति डिलक्स बसमा सवार भारत बिहार सीतामढीका 28 वर्षीय ऋषिपल शाह, बिहार पश्चिम चम्पा बेतियानाथका 20 वर्षीय जयप्रकाश ठाकुर, सर्लाहीको बर्थवा नगरपालिका 3 का 19 वर्षीय रमित कुमार माझी, चितवनको माडी नगरपालिका 1 का 21 वर्षीय विकास परिवार रहेका छन्। यसैगरी एन्जल बसमा सवार भारत बेतिया मजेलिया थानाका गुठिया इन्दुका साजन अन्सारी रहेका छन्। त्यसैगरी 3 जना पुरुषको शव पहिचान हुन सकेको छैन। उक्त उद्धारका बारेमा जानकारी लिन हिजो गृह सचिव एकनारायण अर्याल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, बलाधिकृत अशोकराज सिंहदेल, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक सहितको टोली घटनास्थल पुगेको हो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेसको समर्थन पाएका एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार ओलीलाई हिजो आइतबार साँझ प्रधानमन्त्रीमा नियुक्ति गरे। ओलीले सोमबार 11 बजे शपथ लिनेछन् भने उनीसँगै मन्त्री परिषदका अन्य सदस्यलाई पनि शपथ खुवाउने तयारी छ। सम्मानित राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। काङ्ग्रेस र एमाले बीच सरकार सञ्चालनका लागि गठबन्धन गर्ने सहमति असार 17मा भएसँगै ओलीको चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्ने मौका मिलेको हो। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरिएको थियो। दाहालले असार 28मा प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको समर्थन लिएर ओलीले राष्ट्रपति समक्ष प्रधानमन्त्री नियुक्तिका लागि दावी प्रस्तुत गरेका हुन्। काङ्ग्रेस एमाले गठबन्धनलाई संसदका अन्य केही दलले पनि समर्थन दिने भएपछि ओलीले 2/3 भन्दा बढी सांसदको समर्थन पाउने भएका छन्। ओलीलाई काङ्ग्रेसका 88, नेकपा एमालेका 78, अशोक राई नेतृत्वको जसपाको 7, जनमतको 6, उपेन्द्र यादव नेतृत्वको जसपाको 5 र लोसपाका 4 सांसदको समर्थन रहने देखिएको छ। काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन, राजनीतिक स्थायित्व, आर्थिक समृद्ध र विकासका मार्गमा मुलुकलाई अगाडि बढाउन संसदका दुई ठूला पार्टी मिल्नुपर्ने तर्कसहित सरकार सञ्चालन गर्न गठबन्धन गरेका हुन्। पहिलो 2 वर्षको कार्यकालमा ओलीले नेतृत्व गर्ने र बाँकी 1.5 वर्ष देउबा प्रधानमन्त्री बन्ने सहमति भएको छ। सहमति पत्र भने सार्वजनिक गरेका छैनन्। ओली 2072 असोज 24मा पहिलो पटक प्रधानमन्त्री बने। उनको पहिलो कार्यकाल 9 महिनाको थियो। 2073 9मा राजीनामा दिएसँगै उनको कार्यकाल सकिएको हो। तर उनको अर्को सरकार गठन हुनहुँदा साउन 19सम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। प्रतिनिधि सभामा निर्वाचन 2074मा नेकपा एमाले र माओवादीले चुनाव गठबन्धन गरेका थिए। उक्त निर्वाचनबाट कम्युनिस्ट गठबन्धनले प्रतिनिधि सभामा झन्डै 2/3 सिट प्राप्त गर्यो र पार्टी एकताको घोषणा गर्यो। सोही जनमतका बलमा ओली संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेताको हैसियतमा 2074 फागुन 3मा दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सरकार सञ्चालन गर्दै जाँदा नेकपाभित्र कलह उत्पन्न भयो। पार्टीभित्र आफू अल्पमतमा पर्ने अवस्था आएपछि ओलीले 2077 पुस 5मा प्रतिनिधि सभा विघटन नै गरिदिए। उक्त विघटनको विरोधमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह ओली विरुद्ध आन्दोलनमै सडकमा उत्रिए। त्यही विवादले नेकपा विभाजन भयो। एमाले र माओवादी एकता अघिको अवस्थामा पुग्यो। त्यसपछि पनि एमालेभित्र विभाजन आयो। माधव कुमार नेपाल लगायतका नेताहरू अलग्गिए। एमालेबाट बाहिरिएपछि माधव नेपाल समूहले छुट्टै पार्टी एकीकृत समाजवादी गठन गर्यो। 2078 वैशाख 27मा प्रतिनिधि सभामा विश्वासको मतको सामना गरेका ओलीको पक्षमा बहुमत सांसद नउभिएपछि उनले दोस्रो पटक प्रधानमन्त्री पद गुमाए। संसदमा सबैभन्दा ठूलो दलका नेता ओली नै थिए। संसदको ठूलो दलको संसदीय दलको नेताको हैसियतले ओलीलाई तत्कालीन राष्ट्रपति भण्डारीले संविधानको धारा 76(3) बमोजिम संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा 2078 वैशाख 30मा प्रधानमन्त्रीमा नियुक्ति गरेकी थिइन्। बारम्बार केपी शर्मा ओलीले संसद विघटन गरेपछि सत्ताच्युत भएका थिए भने करिब 3 वर्षपछि फेरि उनी सत्ताको बागडोर सम्हाल्न पुगेका छन्। यो कार्यकाल कस्तो रहन्छ भन्ने आम जनताको चासोको विषय बनेको छ।